नमस्ते, म गीता पौडेल, अनलाइन मार्केटर। म आज हजुरहरूलाई एउटा सानो कुरा सिकाउँदैछु, आइडी कसरी बनाउने, फ्री भिडियो कसरी हेर्ने भन्ने बारेमा सानो जानकारी दिँदैछु। भिडियोलाई पुरा हेरिदिनु होला, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद। जस्तो अब फ्री भिडियो कसरी हेर्ने भन्ने विषयमा हजुरहरूलाई मैले लिङ्क पठाइरहेको हुन्छु हैन, त्यही लिङ्कमा गएर त्यही लिङ्कबाट क्लिक गरेर त्यही लिङ्कलाई क्लिक गरेर पनि त्यहीँबाट गएर आइडी बनाउने हो। यसरी खुल्छ हैन, लिङ्कमा क्लिक गर्ने बित्तिकै यसरी खुल्छ। त्यस पछाडि थोरै स्क्रोल गरेर तल सार्ने, त्यस पछाडि यहाँनिर गएर घरैबाट अनलाइन बिजनेस सुरु गर्ने भन्ने यो भिडियो हो। यो भिडियो हेर्ने, फ्री भिडियो भनेको यही नै हो हैन। यो भिडियो राम्रोसँग चल्छ। यो भिडियो 40 मिनटको छ। यो भिडियो हेरिसके पछाडि अब यसमा अरू के के छ त, मलाई मन पर्यो, ठिक लाग्यो अनि हजुरहरूले यहीँबाट गएर कुन भिडियो, कुन ट्रेनिङ कोर्स चाहिँ सही लाग्छ हैन, आफूलाई लिउँ जस्तो लाग्छ, यहीँबाट गएर हेर्न सकियो। अनि त्यस पछाडि अब मलाई ठिक लाग्यो, म अब के गर्ने त, म अगाडि बढ्न चाहन्छु भन्ने विषयमा चाहिँ अब यहाँनिर जाने र यहाँनिर गएर साइन अप गर्ने। साइन अप फ्री छ, साइन अप गर्ने। त्यस पछाडि यस्तो आउँछ, यहाँ रजिस्टर, त्यस पछाडि यहाँ डिटेल भरेर आइडी बनाउनु पर्ने हुन्छ। यहाँ रजिस्टर गर्नु भनेर अब यहाँ आउँछ हैन। यहाँ युजर नेम राख्नुहोस्, जस्तो युजर नेम राख्नुहोस् है। अनि पछाडि यहाँ इमेल राख्नुहोस्। युजर नेम चाहिँ कस्तो राख्नुहोस् भने, जस्तो म एउटा यहाँ गर्छु, ट्राई गर्छु है त। जस्तो म एउटा यहाँ बनाउँदैछु आइडी, सुभाष, स्पेस नदिकन लेख्नु होला यो चाहिँ युजर नेम राख्दाखेरि सुभाष 45। त्यस पछाडि यहाँ गएर आइडी, इमेल आइडी राख्नुहोस्, ताकि त्यो इमेल आइडी चाहिँ हजुरहरूलाई इमेल पनि आउनेछ नि त, त्यसको लागि इमेल आइडी म राखेर हेर्छु, पोखरेल सुभाष 12, Pokharel Subhash 2 @gmail.com है, यसरी .com। अनि यहाँ पासवर्ड राख्नु होला, यहाँ पासवर्ड राख्नु छ। पासवर्ड चाहिँ अलिकति स्ट्रङ टाइपको राख्नुहोस्, जस्तो मानौँ अलिकति क्यापिटल स्मल गर्दै अलिकति स्ट्रङ खालको होस्, अङ्क त्यस्तो खालको होस्। सुभाष, यहाँ पनि फेरि कम्प्लिटमा हाल्नुहोस्। यहाँ नेम राख्नुहोस्, नाम राख्नुहोस्, पुरा नाम। सुभाष पोखरेलको बनाइरहेको छु, त्यही भएर यहाँनिर लोकेसन हाल्नुहोस्, मोरङ। अब यहाँ बायोमा चाहिँ हजुरहरूकै नम्बर राखे पनि हुन्छ है, 9817355957।
त्यति भइसके पछाडि अब यहाँ जानुस्, यहाँ गएर एग्री गर्नुहोस् है, यहाँ गएर एग्री गर्नुहोस् र यहाँ कम्प्लिट साइन अप गर्नुहोस्। अब यस पछाडि भनेको कम्प्लिट साइन अप। अब त्यस पछाडि गएर यहाँ चाहिँ एक्टिभ your account भन्यो है। अब यहाँ चाहिँ हजुरहरूले के गर्नु पर्यो भने इमेलमा जानुहोस् है, आफ्नो इमेलमा जानुहोस् है। अब यहाँ इमेलमा आइसक्यो अनुज भाइ कोर्सबाट यहाँ आइसक्यो, हेर्नुहोस् है। अब यहाँ गएर चाहिँ एक्टिभ गर्नुहोस् है, देखिरहनु भएको छ नि हजुरहरूले। यहाँनिर गएर चाहिँ एक्टिभ गर्नु पर्यो। यहाँ गएर एक्टिभ, यहाँनिर अब एक्टिभ गर्ने है। एक्टिभ गरिसके पछाडि यस्तो आउँछ, हेर्नुहोस् है, यस्तो फेस आयो है। अब यसलाई यहाँनिर हामीले के गर्ने भन्दा हामीले प्रोफाइल पिक्चर राख्ने। अब प्रोफाइल पिक्चर राख्नलाई यहाँ अपडेटमा जानु पर्यो है, हेर्नुपर्छ कहाँ छ भनेर। यहाँनिर चेन्ज प्रोफाइल फोटो हेर्नुहोस् है, यस्तो आउँछ। यस्तो आएपछि इमेलमा गएर एक्टिभ गर्ने, एक्टिभ गरिसकेपछि यहाँ गएर चेन्ज प्रोफाइल पिक्चर फोटो भनेर चाहिँ यहाँनिर क्लिक गर्ने, यहाँ क्लिक गर्ने, थोरै तल गएर यहाँनिर अपलोड गर्ने। अब है त यहाँ अपलोड सेलेक्ट फाइल गर्ने, यहाँनिर अब टक्क मिलाउने यसलाई। हेर्नुहोस् है, मिलिरहेछ। जस्तो यसलाई यहाँ तपाईँले जसरी मिलाउनुहुन्छ त्यसरी आउने हो है। यहाँ यसरी टक्कसँगले लगाएर मिलाउनुहोस्। फोटो कहाँ गयो, क्रप गरेर फोटो मिलाएर है। सक्सेस त भन्यो, यहाँ कहाँ गयो अब, यहाँ अलि मिलेन है। यसलाई अब चेन्ज गर्नु पर्यो कि यहाँ मिलेन, यसलाई चेन्ज गरेर मिलाउने गरेर अपलोड गरेर यहाँ गएर सेलेक्ट गर्ने, यहाँ गएर ओपन गर्यो। हेर्नुहोस् टक्कसँग भयो है। अब यसलाई के गर्ने भन्दाखेरि क्रप गर्ने, यसलाई क्रप गर्ने, यहाँ हेर्नुहोस् आइसक्यो है। अब यसलाई के गर्ने भने यसलाई ठक्कसँगले फोटो खिच्ने है, यसलाई टक्क स्क्रिनसट गर्दा पनि भयो या त मोबाइलले ल्यापटपबाट फोटो क्याच गरे पनि भयो। यति गरिसके पछाडि अनि यो फोटो खिचेर चाहिँ हजुरहरूले मलाई पठाइदिनु पर्यो। यो चाहिँ मलाई टक्क मलाई पठाइदिनुहोस्। त्यस पछाडि म यसलाई एक्टिभ गर्छु, हजुरहरूको 6 स्टेप ट्रेनिङ एक्टिभ गर्छु अनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हेर्न कहाँ गएर हेर्ने भन्दाखेरि त यहाँनिर कोर्समा गएर हजुरहरूको जस्तो उहाँको युजर नेम र पासवर्ड राख्ने, त्यस पछाडि गएर युजर नेम र पासवर्ड राखेर जोइन भएपछि अनि टक्क जानेर अनि साइन इन भन्छ है। यहाँ माथि पहिला साइन इन आउँछ, अनि त्यसमा साइन इन गरेर अनि यहाँ कोर्समा गएर हजुरहरूले आफ्नो ट्रेनिङ भिडियो हेर्न सक्नुहुनेछ। ल, आज मैले यति नै सिकाएँ हजुरहरूलाई। यही आइडी कसरी बनाउने भन्ने कुरा अलिकति कन्फ्युज हुन्छ, त्यही भएर मैले यो बनाएँ। Thank you, धन्यवाद। यही अनुसारले मैले भने अनुसारले नै गरेर बनाएर पठाउनु होला। धन्यवाद।